राख्छु। ओके, मैले सुरु गरेँ। देखिया छ? कसैले मलाई रेस्पोन्स गरिदिनु।
देखिरहेको छ सर।
ओके, अस्ति हामीले एकदम सिम्पल कुरा वर्डमा कसरी हामीले काम गर्ने रहेछौँ, के के भन्ने रहेछ यो कुराहरू हामीले थोरै कुराहरू जान्यौँ, यसको पार्टहरू जान्यौँ। यो हामीले जान्नै पर्ने थियो। स्टार्टिङमा हामीले के के गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ। यो स्टार, यसलाई हामी क्याप्सन बटन र यसलाई हामी के माथिकोलाई टाइटल बार, यो पार्टलाई हामीले क्विक एक्सेस बार, अनि यसलाई हामीले के भन्थ्यौँ फाइल मेनु। यसलाई हामीले चाहिँ यो के भन्थ्यौँ, यो होम इन्सर्ट पेज लेआउटलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ मेनु बार भन्थ्यौँ। र यो मेनु बार हाइड सो गर्न सकिन्छ डबल क्लिक गरेर अथवा कन्ट्रोल र F1। मैले अस्ति तपाईँहरूलाई भनेको पनि छु, भने फेरि रिक्याप गर्थेँ मैले, कन्ट्रोल प्लस F1। र यसलाई चाहिँ हामी क्याटेगोराइज अप्सन प्लस रिबन भन्छौँ। जस्तै आज धेरै साथीहरू फिजिकल पढ्ने साथी पढिदिनेले सर हाम्रो धेरै कुरा आउँछ तर यो टर्म नबुझेरै के हो के हो भन्ने हुन्छ, कता घुमाएर सोधिदिन्छ भन्नु त त्यही हो। खासमा धेरै हामीले जानिरहेकै कुरा हो, तर यो के भन्न खोजेको भन्ने कुराको त्यो टर्म थाहा नपाएर चाहिँ हामीले सिकाइदिन्छ। अनि यो पार्ट भनेको हामीले स्क्रोलिङ बार, मैले अस्ति पनि भनेको थिएँ, स्क्रोलिङ बार मसँग यहाँ तल छैन। जब तपाईँको जुम पर्सेन्ट बढ्छ अनि मात्रै तपाईँले के गर्न पाउनुहुन्छ त यहाँ आवश्यकता अनुसार तपाईँले के जुम गर्न पाउनुहुन्छ भन्दाखेरि स्क्रोलिङ बार भर्टिकल होरिजेन्टल दुइटै युज गर्न पाउनुहुन्छ है। र मैले कम्तीमा पनि 5वटा कुरा यहाँ हुनुपर्छ भनेको थिएँ मैले, अथवा हुन्छ भनेको थिएँ। यदि मैले राइट माउस गरेर यो zoom slider, zoom, view shortcut र अर्को पेज नम्बर र अर्को वर्ड काउन्टर भन्ने एक्टिभ गरिनँ भने मसँग कुनै पनि यो स्ट्याटस मेनुमा केही पनि बस्दैन है। त्यसका लागि हामीले के गर्छौँ, यसमा राइट माउस गर्छौँ। कम्तीमा मिनिमम हामीलाई चाहिने भनेको भ्यू सर्टकट अनि जुम स्लाइडर अनि जुम, त्यस पछाडि पेज नम्बर र अर्को हाम्रो वर्ड काउन्टर। यति मैले बेसिकल्ली कुरा अस्तिको क्लासमा मैले भनेको थिएँ। मलाई लाग्छ हाम्रो हरि सर आइपुग्नु भएको छ। हरि सर सुनिरहनु भएको छ हामीलाई? उहाँ नयाँ हुनुहुन्छ बिल्कुलै आजदेखि।
हेलो सर, नमस्ते।
नमस्कार सरको मिल्छ भने भिडियो अन गरौँ सर।
ए मिल्छ सर।
मिल्छ भने ठिक छ। अनि कपी कलम हजुरले अगाडि राख्नुपर्छ। अब यहाँ मैले भनेको कुरा सबै कुरा ठ्याक्कै
राखिसकेको छु सर, हामीले यहाँ टिपोट पनि गरिरहेको छु। हजुरले सर्टकट कि भन्नुभएको थियो, तर अब युज गरौँ कि नगरौँ अहिले, त्यही भएर अब कन्ट्रोल प्लस F1 भन्नुभयो हजुरले कि के, अलि आवाज क्लियर सुनाएको थिएन सर, हाम्रो नेटको अलि समस्या भएर।
भनेको हाम्रो हरि विष्ट सर बोलिरहनु भएको कि मनोज सर होइन?
ए म मनोज कुमार शाह सर।
ए हुन्छ सर, हुन्छ। हाम्रो हरि सर हजुरसँग त अस्ति क्लास पनि लिनुभएको थियो हजुरले होइन?
ए यो हाइड सो गर्ने सर, यो होम ट्याब इन्सर्ट ट्याबलाई चाहिँ कन्ट्रोल F1 हो?
ओके, ठिक छ। हो, सबैको एउटै हो, कन्ट्रोल F1 गर्नुभयो तपाईँले।
ए हुन्छ सर, ल सर, ल।
अप्सनलाई।
त्यही टिपोट गर्न लागेको अनि आवाज बिचैमा काटियो सर, त्यही भएर नेटको डिस्टर्बको कारणले।
ओके, ल हामी अब आजको क्लास सुरु गर्दैछौँ। आज हामीले अलिकति अगाडि बढ्छौँ।
ल हुन्छ।
हाम्रो हरि सरले सुनिरहनु भएको छ त मलाई? उहाँलाई मैले देखिरहेको छैन, मेरो स्क्रिनमा देखिरहेको छैन। हरि विष्ट, उहाँको अडियो आएको छैन, उहाँले सुन्नु भएको छैन जस्तो लाग्यो मलाई। ओके ल, सो हामी अब आजको क्लासमा छौँ। आजको क्लास यसलाई मैले अस्ति बनाए जस्तो दिनेश सर हजुरले बिर्सिनु भएको छैन भने हामीले कन्ट्रोल प्लस इन्सर्ट बढेर के गर्थ्यौँ? कन्ट्रोल प्लस इन्सर्टको युज गरेर हामीले कन्ट्रोल प्लस इन्सर्टको प्रयोग गरेर के गर्थ्यौँ? म लेखी पनि दिन्छु होला यहाँ तपाईँहरूलाई। Control plus insert. Dinesh Malla sir, हामीले यसको प्रयोग केमा प्रयोग गर्थ्यौँ?
हजुर सर।
यसको प्रयोग केमा गर्थ्यौँ?
हामी पेस्ट हो कि सर क्या हो जस्तो कन्फ्युज भयो सर।
कपी। मैले यसलाई आज अलि धेरै कपी गर्दैछु र विविध कामहरू आज म सिकाउँदैछु हजुरहरूलाई। यो टिप्नु पनि होला, कतिपय यहाँ देखिएन भने मैले भनेको कुरा देखिएन यसरी टिपोट गरिदिन्छु म, तपाईँहरूले लेख्नु पनि होला है सर। ओके, म यसलाई अहिले धेरै कुरा के गर्दैछु भन्दाखेरि चाहिँ बनाउँदैछु, कपी गर्दैछु। मैले के युज गर्दैछु भन्दाखेरि अहिले कन्ट्रोल र इन्सर्टको प्रयोग गरेँ मैले, अनि आवश्यकता अनुसार मैले के गर्छु, सिफ्ट र इन्सर्ट गरेँ भने पेस्ट हुन्छ है। मैले केही गरेको छैन, कन्ट्रोल र इन्सर्ट गरेँ प्लस सिफ्ट प्लस इन्सर्ट गरेँ भने धेरै बनाउँछु म आफूलाई आवश्यकता अनुसार। ओके, अस्ति मैले तपाईँलाई मुभ गर्ने तरिका एकैचोटिमा अगाडि पछाडि सार्ने यसरी पनि मैले सार्न सक्छु भने, र अर्को तरिका भनेको मैले अस्ति 3-4वटा तरिका सिकाएको थिएँ। एउटा F5, यसले के गर्छ भन्दाखेरि आफूलाई चाहिएको ठाउँमा डिरेक्टली गो गर्न अथवा डिरेक्टली जानलाई हामी यसको प्रयोग गर्छौँ। अर्को हामीले यो पेजमा क्लिक गरेर गऱ्यौँ भने आफूलाई चाहिएको ठाउँमा डिरेक्टली पुग्न सक्छौँ हामी।
अर्को भनेको किबोर्डबाट कन्ट्रोल र जी। यो तीन तरिकाले तपाईँले आफ्नो जहाँ चाहियो त्यो ठाउँमा, अब पछि हामी बिस्तारै सबै सिक्छौँ। अहिले हामी यो पेज मात्रै थाहा छ, अरू हामीलाई यो सेक्सन अब लाइन पनि थाहा हुनसक्छ जहाँसम्म, तर सेक्सन ब्रेक गर्ने तरिका, बुकमार्कहरू तरिका कतिपय हामी जान्नु पनि भयो होला, त्यही पनि हामी डिटेलली बिस्तारै सिक्छौँ है त। भनेको मतलब अहिले म पेज नम्बर 1 मा छु, अब यो पेज नम्बर हो कि होइन भनेर कसरी थाहा पाउने त भन्ने पेज नम्बर राख्नु पर्यो भने तपाईँले हेडर भन्ने ठाउँमा डबल क्लिक गर्नु भने यो एक्टिभ हुन्छ। अनि मैले एउटा सानो की दिँदैछु तपाईँलाई, त्यो एक्टिभ गर्नु होला। सिफ्ट अल्ट पी गर्नु भने अटोमेटिकली पेज नम्बर आउँछ। ल यो कुरा तपाईँले आज लेख्नु पनि पर्यो। त्यो 1 नम्बरमै रहेछु म, हेर्नुहोस् त, 2 नम्बर आफै आयो, 3 नम्बर आफै आयो, 4 नम्बर आफै आयो, 5। यो पेज नम्बरको छुट्टै पार्ट हामी सिक्छौँ।
सर यो पेज नम्बर ल्याउन अटोमेटिकली कसरी हो सर? यो एकचोटि फेरि भनिदिनु त।
ल मैले यहाँ तपाईँलाई सर्टकट की पनि दिँदैछु। तपाईँलाई पेज नम्बरलाई के गर्ने अरे, सिफ्ट SHIFT shift plus तपाईँले के गर्नु पर्यो, ALT alt plus तपाईँले के गर्नु पर्यो, पी को प्रयोग गर्नु पर्यो है। मैले यो सर्टकट की मैले गरेको देखिन्न तपाईँलाई, म भन्छु है सर, तपाईँले टिप्नु पनि होला त्यहाँ।
हस्
मैले पेज नम्बर, यो पेज नम्बरको पार्ट हामी छुट्टै सिक्छौँ, धेरै गजबको छ, यहाँ एकदम इम्पोर्टेन्ट पनि छ।
ल,
तर अहिले यो म यति नम्बर पेजमा गएँ भनेर देखिन्छ कि देखिँदैन, कसरी थाहा पाउने भन्ने कुरा मैले सिकाउनलाई यो पेज नम्बर ल्याउन जानेको हो। सिफ्ट अल्ट पी गर्ने, अटोमेटिकली पेज नम्बर आउँछ, यहाँ इन्सर्ट आउँछ। यसको सर्टकट कि पेज नम्बरमा धेरै कुराहरू हामीले जान्नु आवश्यक छ, हामी सिक्छौँ बिस्तारै। ओके, अब अस्ति हामीले हाम्रो हरि सर आउनुभयो, उहाँलाई मैले धेरै गफ गर्न खोजिरहेको छु, तर उहाँले, हरि सर तपाईँले सुनिरहनु भएको छ हामीलाई? हरिचन्द्र विष्ट, उहाँको अडियो अलिकति प्रब्लम भयो जस्तो छ, भिडियो त देखेकै छैन।
सरले सुनिराख्नु भएको छ भन्नुभयो, अघि सुन्नु भएको थिएन अरे, अहिले
हेलो
ओके सर, ओके,
सुन्दै हुनुहुन्छ अरे।
सर, हेलो
मैले कल गरेको थिएँ।
हजुर सर, हजुर सुनिरहनु भएको छ?
सर, सुनिरहेको छु सर। मेरो यो ल्यापटपमा चाहिँ क्यामेरा भएन, त्यही भएर भिडियो चाहिँ आइरहेको छ, सुनिरहेको छु सर।
ओके, भिडियो आएन है तपाईँको यहाँ भिडियो देखाएकै छैन। ठिक छ सर, ओके। अब सुनेर पनि अब त्यो सल्भ गर्नु होला भोलि, अथवा अहिले तपाईँलाई म तपाईँसँग भिडमेट छ अथवा तपाईँसँग चाहिँ यो हाम्रो नेटवर्क गर्ने सफ्टवेयर छ भने म ल्यापटपमै हेरी पनि दिन्छु तपाईँको क्लास पछाडि, तपाईँले मलाई फोन गर्नु होला है सर। ओके, ल आज हामी आजको पाठमा जाँदैछौँ। हिजो अथवा अस्ति हामीले क्लिप
मेरोमा क्यामेरा छैन सर ल्यापटपमा, त्यही भएर भिडियो आएको छैन सर। हजुरको भिडियो आइरहेको छ, मेरो चाहिँ उता।
ए हुन्छ, मलाई देखिरहनु भएको छ भने भइगयो सर, ठिक छ, बुझ्नु भएन भने मलाई रेस्पोन्स गर्नु होला। ओके, अस्तिको क्लासमा तपाईँ छुट्नुभयो, अब आज हामी नयाँ क्लास सिक्दैछौँ। अस्ति हामीले सेलेक्सन गर्ने पार्ट जान्यौँ, त्यसपछि हामीले मुभ गर्ने पार्ट जान्यौँ, कसरी मुभ गर्दो रहेछौँ हामीले। र सेलेक्सनबाट मैले अस्ति भनेको छु, नर्मल्ली एउटा क्वेसन पनि हामीलाई सोध्छ र हामीले 10-12वटा तरिका गरेर सेलेक्सन गर्ने तरिका जानेका थियौँ। अब मैले त्यसलाई धेरै रिक्याप गराउँदिनँ। अब के रिक्याप गराउनुपर्छ अस्तिको? दिनेश सर के छ त्यसमा, अस्तिकोमा केही प्रब्लम छ? छ भने नयाँ साथीहरूलाई रिक्याप हुन्छ।
एकचोटि गरिदिनु न सर, हाम्रो छुटेछ।
ए ल ठिक छ, ठिक छ, हुन्छ। ल म यहाँ भन्छु, तपाईँहरूले लेख्नु पनि होला। जस्तो आज हामी के गर्दैछौँ भने सुरुमा सेलेक्सन, यो एकदमै इम्पोर्टेन्ट कुरा छ। मैले अस्ति अलि हतारमा छिटो छिटो यो टाइमिङ सकिन आँट्यो जस्तो लाग्यो र मैले भनि पनि रहेको थिएँ, कतिपय साथीहरूलाई अलिकति कन्फ्युज पनि भयो जस्तो थियो। जस्तो यो कर्सर मेरो जहाँ छ त्यहाँबाट हामी रेस्पोन्स गर्छौँ, अथवा सेलेक्टको अर्थ हामीले हाइलाइट, योलाई अर्को टर्ममा बुझ्दा हाइलाइट पनि भन्छौँ। हाइलाइट के हुनसक्छ, टेक्स्ट हुनसक्छ अहिले यो कन्टेन्टमा, अथवा बाहिर छ भने हाम्रो फोल्डर, फाइल अथवा अब्जेक्ट हुनसक्छ है। अब अब्जेक्ट हाइलाइट गर्ने तरिका अर्कै छ, तर आज हामी टेक्स्ट हाइलाइट कसरी गर्ने भन्ने कुरा जान्दैछौँ। हामी यो नर्मल्ली यो सबैले जानेको कुरा हो, तर यसमा अलिकति फरक के हुनसक्छ भन्ने कुरा आज हामी सिक्दैछौँ। त्यस कारणले म यो कर्सर यहाँनिर छु, द भन्दा पछाडि छु। तपाईँले सिफ्ट थिच्नुभयो र लेफ्ट एरो गर्नुभयो भने लेफ्टतिर एउटा अक्षर अथवा यसलाई लेटर भनौँ, लेटर सेलेक्सन गर्न पाउनुहुन्छ। एउटा यो तरिका हामी जान्दछौँ। तपाईँले लेख्नुहोला, कसरी लेख्ने भन्ने लेख्ने तरिका म सिकाइदिन्छु तपाईँलाई। जस्तै त्यहाँ लेख्न तपाईँलाई सजिलोको लागि SELECT select letter भन्नुहोला, यसरी लेटर भन्नुहोला। सेलेक्ट लेटर कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले के गर्ने भयो, सिफ्ट प्लस के गर्ने भयो हामीले लेफ्ट अथवा राइट एरो अथवा राइट एरो, सजिलो यो तरिकाले लेख्ने है त। मैले एउटा तपाईँलाई एक्जाम्पल दिन खोजेको हो। एउटा अक्षर अथवा तपाईँलाई चाहिएको एउटा पार्ट सेलेक्सन गर्नु पर्यो भने तपाईँले के को प्रयोग गर्ने, Shift plus left right arrow, यो हामीले नर्मल्ली जानेकै कुरा हो। यसैमा तपाईँले control shift left right गर्नुभयो भने एकचोटिमा एउटा वर्ड अघिभन्दा अलिकति फरक आयो। हेर्नुहोस् त, अघि एउटा अक्षर मात्र सेलेक्सन थियो भने अहिले तपाईँले के गर्न पाउनुहुने भयो, एकचोटिमा एउटा वर्ड सेलेक्सन गर्न पाउनुहुने भयो। भनेपछि सेलेक्ट गर्ने तरिका हामीले बुझ्यौँ, एउटा वर्ड कसरी सेलेक्सन गर्ने, एउटा अक्षर कसरी सेलेक्सन गर्ने। प्लस तपाईँले यो सिफ्ट थिच्नु, म सिफ्टबाटै गरिरहेको छु है, shift plus up and down गर्नुभयो तपाईँले, एकचोटि अप गर्नुभयो अथवा डाउन गर्नुभयो। जस्तै यहाँभन्दा एकचोटि अप गर्नु एउटा लाइन, फेरि सिफ्ट थिच्नुभयो, अप एन्ड डाउन गर्नुभयो। ल अहिले मैले अप गरिरहेको छु, फेरि मैले के गरेको छु यहाँ डाउन गरिरहेको छु। आवश्यकता अनुसार तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ shift plus up and down गर्नुभयो भने आवश्यकता अनुसार के गर्नुहुन्छ, एउटा लाइन सेलेक्सन गर्न पाउनुहुन्छ है, लाइन। अनि तपाईँले फेरि यसैमा कन्ट्रोल सिफ्ट थप्नुभयो भने के गर्नुहुन्छ त, एकचोटिमा एउटा प्याराग्राफ, एकचोटिमा एउटा प्याराग्राफ, फेरि नेक्स्ट प्याराग्राफ, फेरि नेक्स्ट प्याराग्राफ, फेरि नेक्स्ट प्याराग्राफ, अथवा माथि फेरि कन्ट्रोल सिफ्ट अप अथवा डाउन एरो थिचिरहेको छु है मैले यहाँ, control shift plus up and down arrow use गर्नुभयो भने तपाईँले आवश्यकता अनुसार के गर्न सक्नुहुन्छ त, यहाँ आफूलाई चाहिए अनुसारको प्याराग्राफ सेलेक्सन गर्नुहुन्छ। प्लस मैले अस्ति फेरि यहाँ भने म अहिले कुन प्याराग्राफमा छु भने फर्स्ट प्याराग्राफको यो लुकभन्दा पछाडि छु। मैले यो क्लिक गरेँ भन्दा माथि सबै एकैचोटि सेलेक्सन गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट होमको प्रयोग गर्ने। यो मैले अस्ति भनेको पनि थिएँ तपाईँलाई, यसलाई म लेखिदिन्छु, लेख्न सजिलो यो तरिकाले लेख्ने, सिटिआरएल प्लस तपाईँले के गर्नु पर्यो, सिफ्ट प्लस तपाईँले होम गर्नुभयो। यसले के गर्छ भन्दाखेरि चाहिँ सेलेक्ट बिफोर कर्सर, CURSOR, cursor, कर्सरभन्दा माथि तपाईँले सेलेक्सन गर्नु पर्यो भने के को प्रयोग गर्नुहुनेछ भन्दाखेरि कन्ट्रोल सिफ्ट र होमको प्रयोग गर्ने। अब त्यस कारणले बुझिहाल्यो, कन्ट्रोल सिफ्ट इनको प्रयोग गर्नुभयो भने तपाईँले क्लिक गरे भन्दा अथवा कर्सरभन्दा तल एकैचोटि सेलेक्सन गर्नु पर्यो भने चाहिँ तपाईँले कन्ट्रोल सिफ्ट इनको प्रयोग गर्ने। त्यही भएर मैले यहाँ धेरै पेज बनाइदिएको कारण अहिले तपाईँलाई यो चाहिन्छ भनेर पनि हो। जस्तै दिनेश सरलाई मैले के सोधेँ भने मसँग 10 पेज छ, यहाँ तल स्ट्याटस बारमा देखिरहेछ, मलाई एकैचोटि पेज नम्बर 6 मा जानु पर्यो भने म के गर्छु होला? दिनेश सर तपाईँसँग केही आइडिया छ? मैले डिरेक्टली पेज नम्बर 6 मा जानु पर्यो भने म के गर्छु होला?
कन्ट्रोल सिफ्ट डाउन हो सर।
कन्ट्रोल सिफ्ट डाउनले चाहिँ तपाईँको के मात्र गर्ने भयो, सेलेक्ट गर्ने भयो होइन। हामी पेज नम्बर 6 मा जानु पर्यो अरे एकैचोटिमा, कसरी जाने होला?
कन्फ्युज भयो सर यो त।
हाम्रो हरि सरले काम गरिरहनु भएको छ भन्नुभएको थियो अघि कम्प्युटर अपरेटरमै, सरलाई थाहा छ होला। मलाई आफूलाई चाहिएको पेजमा म एकैचोटि जानु पर्यो, जम्प गर्नु पर्यो, एकचोटि क्वेसन सोधेको पनि छ, कसरी जाने होला सर? सुनिरहनु भएको छ? उहाँ जानुभयो जस्तो छ, ठिक छ। मै भनिदिएँ, तपाईँले आफूलाई चाहिएको ठाउँमा डिरेक्टली पेज नम्बरमा जानु पर्यो, तपाईँको लाइनमा जानु पर्यो, स्पेसिफिक एरियामा जानु पर्यो भने मैले तिनवटा अप्सन भन्छु तपाईँलाई। एउटा कन्ट्रोल जी, यो लेख्नै पर्यो, कन्ट्रोल जी, कन्ट्रोल जी। अब कोही पेज नम्बर 6 मा जानु पर्यो भने पेजमा हाइलाइट गर्ने अनि यहाँ 6 टाइप गर्ने, गो टु गरिदिनुहोस्, ठ्याक्कै 6 नम्बर पेजमा तपाईँ जानुभयो। हेर्नुहोस् त यहाँ तपाईँको टोटल पेज 10, अहिले तपाईँ कति नम्बरमा हुनुहुन्छ? 6 मा हुनुहुन्छ। अथवा तपाईँलाई यो नझुकियोस् भनेर मैले पेज नम्बर पनि राखेको थिएँ नि, अटोमेटिकली यहाँ 6 देखियो। यो तरिकाले तपाईँ जान पाउनुहुन्छ। अर्को तरिका गो टु गर्नलाई हामी यो 5 को प्रयोग गर्छौँ। पेज नम्बर मलाई 8 मा जानु पर्यो, अब 8 म यहाँ टाइप गर्छु, 8 मा टाइप गर्छु। अब तपाईँ कति नम्बरमा पेजमा जानुपर्ने भयो अरे 8, यहाँ गो टु गरिदिनुहुन्छ तपाईँ, अटोमेटिकली 8 मा जानुभयो। तपाईँको टोटल पेज 10 छ, तपाईँलाई चाहिएको छ कति पेज? 8 नम्बरमा जानु छ। भनेको आफूलाई चाहिएको ठाउँमा डिरेक्टली जानु पर्यो भने हामी के को प्रयोग गर्ने भयौँ त? पेज नम्बर यसको प्रयोग गर्ने भयो। म एकजना साथीले फोन गरिरहनु भएको छ, मैले एकछिन उठाएँ ल। ओके, अब मैले किन 8 नम्बर पेजमा म गएको भन्नुहुन्छ भने, जस्तै अघि दिनेश सरले के भन्नुभयो भन्दाखेरि कन्ट्रोल सिफ्ट इन अथवा डाउन एरोको प्रयोग गर्नुभयो तल जानलाई भनेर। अब मलाई एकैचोटि पेज नम्बर 8 देखि 10 सम्म सेलेक्सन गर्नु छ र डिलिट गरिदिनु छ। म यसकोमा के को प्रयोग गर्छु होला? मैले आफूलाई चाहिएको कन्टेन्ट नचाहिने कन्टेन्ट फाल्नु पर्यो भने, राम सरको भिडियो देखिरहेको छु मैले, उहाँ सरले सुनिरहनु भएको छ? तपाईँको आवाज म्युट छ सर, आवाज म्युट छ, मैले तपाईँको आवाज सुनिरहेको छैन, आवाज म्युट अनम्युट गर्नु त। ओके, सुनिरहनु भएको छ है मलाई?
ओके, ल भन्नुहोस् त मलाई पेज नम्बर 8 देखि 10 सम्म एकैचोटि सेलेक्सन गरौँ, किनभने योभन्दा तल सबै डिलिट गर्नु पर्यो मलाई। कसरी गर्ने होला? ओके, ठिकै छ, मै भनिदिन्छु है त। अघि भर्खरै पनि मैले भने कन्ट्रोल सिफ्ट डाउन एरो तपाईँले के गर्नुभयो भनेदेखि एउटा प्याराग्राफ हामीले अघि गर्न जान्यौँ भने अब एकैचोटि तपाईँले कन्ट्रोल सिफ्ट इन गर्नुभयो भने तपाईँले चाहिएको ठाउँबाट तल एकैचोटि सेलेक्सन गर्नुभयो भने त्यहाँभन्दा तल हेर्नुहोस् त, अघि मेरो कर्सर कहाँ थियो? 8 नम्बर पेजमा थियो। 8 भन्दा तल बाँकी सबै एकैचोटि सेलेक्सन भयो र यसलाई मैले डिलिट थिचेँ भने सबै डिलिट हुन्छ। ल हेर्नुहोस्, अनावश्यक पार्टहरू यसरी हामी डिलिट गर्न सक्छौँ। यसलाई हामी के भन्छौँ भन्दाखेरि बिफोर सेलेक्सन र आफ्टर सेलेक्सन। अहिले भर्खर हामीले जान्यौँ, हामी सेलेक्सनकै पार्टमा छौँ। त्यसपछि मैले अर्को सेलेक्सन गर्न सिकाएको थिएँ तपाईँलाई, सेपरेट सेलेक्सन कसरी गर्ने। जस्तै तपाईँले ग्यालरीलाई सेलेक्सन गर्नुभयो, त्यसपछि कोअर्डिनेटलाई पनि गर्नुभयो भने यो त भागिहाल्छ यसरी। हेर्नुहोस् त, यो भाग्यो, यो पनि भाग्यो। यसलाई तपाईँले के गर्ने भन्दाखेरि एउटालाई सेलेक्सन गर्ने, साथसाथै तपाईँले कन्ट्रोल होल्ड गरिरहने, कन्ट्रोल थिचिरहने र डबल क्लिक गर्ने अथवा सेलेक्सन गर्ने यसरी माउसले, अथवा फेरि डबल क्लिक गर्ने, जुनसुकै तरिकाले पनि आफूलाई चाहिएको निश्चित पार्टहरू हामी यो तरिकाले सेलेक्सन गर्न पाउँछौँ है। पहिला हामी सेलेक्सनमै छौँ, कन्फ्युजन भयो भने भन्नु होला, बिस्तारै हामी सिक्छौँ, धेरै कुरा सिक्छौँ, त्यसमा नो प्रब्लम। कुनै कुरा प्रब्लम छ भने बुझिनँ है भनेर भन्नु होला। अर्को कुरा मैले सेलेक्सनकै पार्टमा सिकाएको थिएँ तपाईँलाई, यदि तपाईँ यो लाइनलाई मात्र सेलेक्सन गर्नु पर्यो भने अर्को उपाय के छ भन्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा सिफ्ट थिच्नुहुन्छ र होम गर्नुभयो भने त्योभन्दा माथिको पार्ट, जस्तै तपाईँ यहाँ हुनुहुन्छ, यो एरियामा हुनुहुन्छ, सिफ्ट थिचेर होम गर्नुभयो भने यो लाइन सिलेक्सन गरिदिन्छ यसले। तपाईँ यसमा हुनुहुन्छ र सिफ्ट थिचेर के गर्नुभयो, इन्ड गर्नुभयो भने यो लाइन एकैचोटि सेलेक्सन गरिदिन्छ। तपाईँले लाइन सेलेक्सन गर्नलाई सिफ्ट र अप एन्ड डाउन एरो पनि युज गर्ने हुनुभयो, प्लस तपाईँले सिफ्ट प्लस के गर्न सक्नुहुने भयो, होम र के को प्रयोग गर्ने हुनुभयो, इन्डको प्रयोग गर्नु जान्ने हुने भयो। र अर्को कुरा हामीले जान्नुपर्ने छ, सेलेक्सन गर्नका लागि हामीले लेफ्ट साइड र राइट साइडको माउसको क्लिकबाट, तपाईँले लेफ्ट साइडमा एकचोटि क्लिक गर्नुभयो भने त्योसँग सम्बन्धित, जस्तै फर्स्ट प्याराग्राफको फर्स्ट लाइनमा तपाईँले क्लिक गर्नुभयो, यो डबल क्लिक गर्नुभयो अथवा सिङ्गल क्लिक गर्नुभयो, एकचोटिमा एउटा लाइन भयो, अर्कोचोटिमा प्याराग्राफ हो, अर्कोचोटिमा होल डकुमेन्ट, तिनचोटिमा तपाईँको होल डकुमेन्टहरूले सेलेक्सन गराउँछ। यो एकदम इम्पोर्टेन्ट छ, हामीले जान्नुपर्छ। तर तपाईँले लेफ्टतिरबाट हेर्नुहोस् त, एकचोटि क्लिक गर्नुभयो भने एउटा तपाईँको वर्ड, अर्कोचोटि क्लिक गर्नु पऱ्यो भने त्यो प्याराग्राफ, अर्कोचोटि कति पनि हुने भने दुईचोटिमा मात्रै तपाईँले सेलेक्सन हुने भयो, तर यसले प्याराग्राफभन्दा माथि सेलेक्सन गर्न पाउँदैन। यसरी सेलेक्सन गर्न जान्यौँ। त्यसपछि अर्को सेलेक्सन हामीले F8बाट, तपाईँले एकचोटि F8 थिच्नुभयो भने तपाईँले लेख्नु होला, F8 थिच्नुभयो भने एउटा तपाईँको लेटर, फेरि F8 थिच्नुभयो भने तपाईँको के हुने भयो त वर्ड, फेरि F8 त्यो सेन्टेन्स, यसले चाहिँ लाइन होइन अब सेन्टेन्स, तपाईँको फुल स्टप कहाँ छ त्यहाँसम्म, फेरि F8 थिच्नुभयो भने तपाईँको प्याराग्राफ, फेरि F8 थिच्नुभयो भने तपाईँको होल डकुमेन्ट, भनेको टोटल डकुमेन्टका लागि तपाईँले 5 चोटिसम्म सेलेक्सन गर्नुपर्ने रहेछ। त्यसका लागि तपाईँले सुरुमा F8, फेरि then F8, फेरि then F8 भनेको 5 चोटिसम्म सेलेक्सन गर्नुपर्ने रहेछ। र एकचोटि आएको क्वेसन भन्दैछु मैले, तपाईँले F8बाट सेलेक्सन गर्नुभयो अथवा यसलाई डिसेलेक्सन गर्नु पर्यो, हटाउनु पर्यो भने हेर्नु त, मैले अस्ति पनि भनेको थिएँ, तपाईँको के हुँदैन भन्दाखेरि आवश्यकता अनुसार यहाँबाट के गर्नु पाइँदैन, हामीले हटाउन पाइँदैन। यस्तो अवस्थामा तपाईँले यो सेलेक्सनलाई डिजेबल गर्नु पर्यो भने के गर्नुहुन्छ भनेर मैले क्वेसन सोधे पनि थिएँ अस्ति, र साथीहरूले भन्नु पनि भएको थियो, याद छ? दिनेश सरलाई पनि सोधेँ मैले, उहाँको अलिक अलिक क्लियर छ।
स्केप छ सर।
यस हो, जस्तो कुनै पनि कन्टेन्टहरूलाई तपाईँले, मैले अस्ति पनि भने डायलग बक्सहरू अथवा कुनै हामी अड्क्यौँ भने स्केपले तपाईँलाई यो के गरिदिन्छ भन्दाखेरि चाहिँ रिसेट गरिदिन्छ अथवा नर्मल फर्मेटमा युज गरिदिन्छ। भनेपछि हामी के को प्रयोग गर्न जान्ने भयौँ यहाँ भन्दाखेरि चाहिँ ESC को प्रयोग गर्न जान्यौँ। स्केपको अर्थ भनेको सेलेक्सनलाई डिजाबल गर्नु पर्यो भने स्केपको प्रयोग गर्ने। तपाईँले युज गरेको सेलेक्सन छ, त्यो सिलेक्सनलाई तपाईँले डिजाबल गर्नु पर्यो भने के को प्रयोग गर्ने अरे भन्दाखेरि चाहिँ हामीले स्केपको प्रयोग गर्ने। ओके, सबैले बुझिरहनु भएको छ? अनि हाम्रो सन्ध्याजीले बुझिरहनु भएको छ के छ? ओके, ल ठिक छ। र अर्को मैले सिकाउनै पर्छ, यहाँ भन्नै पर्छ, आवश्यकता अनुसार तपाईँले सेलेक्सन गर्नुभयो।
सर यो मैले अलिकति बुझिनँ सर, यहाँ यो सिलेक्सन गरेकोलाई एस्केप थिच्यो भने मेरो त हुँदैन त।
ए होइन, तपाईँले ल F8बाट सेलेक्सन गर्नुभयो होइन सर?
डिसलेक्ट भएन
F8बाट सेलेक्सन गर्नुभयो ल, हो, तपाईँले 5 चोटिमा होल डकुमेन्ट सेलेक्सन गर्न पाउनुभयो?
F8बाट चाहिँ F8बाट गर्ने।
गर्ने, त्यसपछि एस्केप गरेपछि।
ओके, अब तपाईँले क्लिक गर्नुभयो त्यहाँ कर्सर भने कर्सर तपाईँ सँगसँगै राख्छ। जस्तै एउटा उखान पनि छ नि, जस्तो मोहनी लाएको केटा अथवा केटीले कहिले पनि छोड्दैन भन्छन् नि, हो यस्तै भएर हेर्नुहोस् त, तपाईँले भाग्दै भाग्दैन क्या भाइ। तपाईँले एरो लाउनु भयो भने एरो सँगसँगै सेलेक्सन भइरहेछ, गएको छ त यो हो। यसलाई हामी डिजेबल गर्नु पऱ्यो क्या, यसलाई डिसेबल गरिदिनु पऱ्यो, हटाइदिनु पऱ्यो भनेदेखि तपाईँले एकचोटि स्केप थिच्ने अनि भित्र क्लिक गर्नुभयो भने अनि हट्छ। अघि चाहिँ तपाईँले सेलेक्सन गरेर क्लिक गर्ने बित्तिकै हट्थ्यो, यो F8बाट सेलेक्सन गर्नुभयो भने चाहिँ तपाईँको हट्दै हट्दैन थियो क्या। यसरी क्लिक गर्नुभयो भने त्यहीँसम्म सेलेक्सन हुन्छ। हो, यो क्वेसन पनि एकचोटि सोधाएको छ, कुरो नबुझेर मान्छे के भने होला भन्ने हुन्छ हाम्रो। यसलाई चाहिँ सेलेक्सनलाई डिजेबल गरिदिया हो, अरू केही पनि होइन है। र सेलेक्सनलाई के गर्नु पर्यो भन्दाखेरि डिसेलेक्ट गर्नु पर्यो। यो त अहिलेसम्म हामीले के के जान्यौँ भन्दा सेलेक्सन गर्ने तरिका मात्र जान्यौँ। सेलेक्सनलाई डिसेलेक्ट गर्नु पर्यो भने चाहिँ तपाईँले कन्ट्रोल सिफ्ट F8 गर्ने, यो कुरा पनि लेख्नु पर्यो है। के गर्ने अरे, सेलेक्सनलाई डिसेलेक्ट गर्नु पर्यो भने कुन की युज हुन्छ भनेर हामीले सोध्न सक्छ। त्यसलाई तपाईँले के लेख्नु पर्यो भन्दाखेरि कन्ट्रोल CTRL plus के गर्नु पर्यो तपाईँले सिफ्ट प्लस तपाईँले के गर्नु पर्यो भने F8। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि आफूलाई आवश्यकता अनुसारको के गर्दो रहेछ, यो डिसेलेक्सन गर्नु पर्यो भने यसको प्रयोग गर्ने। तपाईँले कुनै की नथिच्ने, क्लिक नगरे पनि भयो, कन्ट्रोल सिफ्ट F8 गर्नुभयो भने के गर्छ त यसले हटाइदिन्छ यसरी। ल, यसरी सेलेक्सनको पार्ट हामीले जान्यौँ।
यो कन्ट्रोल सिफ्ट F8 को प्र्याक्टिकल।
हजुर हजुर,
प्र्याक्टिकल कन्ट्रोल सिफ्ट F8 को प्र्याक्टिकलीमा के हुन्छ भन्ने एकचोटि देखाइदिनु न।
ए हाम्रो हरि सर बोल्नुभयो सर?
होइन, म मनोज सर।
ए ओके ओके, तपाईँले कन्ट्रोल सिफ्ट F8 जस्तै यहाँ सेलेक्सन गरिरहनु भएको छ, गर्नुभएको छ नि तपाईँले, हो।
हजुर।
यो सेलेक्सनलाई तपाईँले क्लिक गर्नुभयो भने पनि आउट हुन्छ। अब फेरि तपाईँले माउस बिना किबोर्डबाटै सर्टकट की पनि होला नि त डिसेलेक्सन गर्ने भन्ने हामीलाई चाहियो भने कन्ट्रोल सिफ्ट र F8 गर्नुहोस् त, तपाईँ अटोमेटिकल्ली यो के हुन्छ, डिसेलेक्ट हुन्छ क्या। कन्ट्रोल सिफ्ट डिसेलेक्ट गर्नु पऱ्यो भने यसको प्रयोग गर्नुहुन्छ है।
ए हुन्छ। हस् सर।
ओके, यसले टाइमिङ अलिकति छ भनिरहेको छ। मैले अघि भने, मैले भन्न बिर्सेँ भने पनि गयो भने फेरि यसैमा हामीले रिजोइन गरौँ। ओके, यसरी सेलेक्सनको पार्ट बुझिसकेपछि हामी आज नयाँ कुरा सिक्दैछौँ। अस्ति पनि मैले यो कुरा थोरै भनेको थिएँ, यसलाई रिक्याप भयो आज। आज हामी होम भन्ने मेनुमा छौँ। हामी यो फाइल मेनुको डिटेल कुरा बिस्तारै सिक्छौँ। हामी मेनु वाइज जाँदैछौँ। आज हामी होम मेनुमा, एमएस वर्डमा होम मेनुको कति महत्त्व छ, यहाँबाट हामीलाई कम्प्युटर अपरेटरमा कस्ता कस्ता क्वेसन आउँछन् र हामीले कस्ता कुरालाई बढी ध्यान दिने भन्ने कुरा आज हामी सिक्दैछौँ। त्यही मध्ये सेलेक्सन नगरिकन कुनै काम नहुने भएको कारणले हामीले आज सेलेक्सन बुझेको सुरुमा मैले सेलेक्सन यो तरिकाले पनि गरेँ। अब यो पार्टमा हाम्रो के के छ भन्ने हामी बुझ्नु पर्यो। सुरुमा हामीले के जान्दछौँ भन्दाखेरि मैले कपी गर्न अस्ति सिकाएको थिएँ। हाम्रो हरि सरलाई मैले अघिदेखि बोल्न खोजिरहेको छु, उहाँले सुनिरहनु भएको छ जस्तो लाग्यो अहिले। फेरि उहाँलाई उहाँतिरै म आएँ। हरि विष्ट सर, हजुरले सुनिरहनु भएको छ है अहिले?
सुनिरह।
ओके, हजुरलाई कपी यो कसरी गर्ने भन्ने कुरा मैले सोधेँ भने हजुरले आइहाल्छ, कन्ट्रोल सी गर्ने भन्नुहुन्छ है सर?
सुनिरहेको छु सर मैले अहिले।
कपी गर्ने तरिका यो मैले यो प्याराग्राफलाई मैले कपी गर्नु पर्यो भने हजुरले के को प्रयोग गर्नुहुन्छ हरि सर?
हेलो,
मैले यो सेलेक्सन
आवाज अलिक बुझिएन सर।
गरेको पार्टलाई कपी गर्नु पर्यो भने हजुरले के को प्रयोग गर्नुहुन्छ सर? आवाज आएन हजुरको। मेरो आवाज सुनिरहनु भएको छ दिनेश सर? सुन्नु भएको छ मेरो आवाज?
हजुर सर, सुनिरहेको छ, राम्रो सुनिरहेको छ।
ए भनेपछि उहाँकै प्रब्लम छ, ठिक छ। ओके, हामी कपीमा जाँदैछौँ। यो कन्टेन्टलाई मैले कपी गर्नु पर्यो भने के गर्ने अरे भन्दाखेरि हामीले के युज गर्छौँ, कन्ट्रोल र सी। अर्को पार्ट छ हामी राइट माउस गरेर के गर्ने अरे, हामीले कपी गर्ने। अर्को पार्ट छ हामीले होम मेनुमा गएर के गर्ने, हामीले कपी गर्ने। योभन्दा अर्को के छ भन्दाखेरि यहाँ क्विक एक्सेस बार भन्ने अप्सन देखिन्छ हामी, क्विक एक्सेस बार हो। यसमध्ये हेर्नुहोस् त, यो पोइन्टमा गयो भने कपी एक्टिभ गर्न पनि पाइन्छ। ल हेर्नुहोस् न, यहाँ तपाईँले कट भन्ने अप्सन यहाँ देखिरहनु भएको छ नि, छ यो पोइन्टमा। ए कट अथवा कपी यो पोइन्टबाट पनि हामी हटाउन सकिन्छ अथवा कपी पेस्ट गर्न सकिन्छ। र अर्को मैले तपाईँलाई नयाँ टिप्स अघि पनि दिएको थिएँ, हिजो अस्ति पनि भनेको थिएँ अस्तिको क्लासमा, के गर्ने अरे कन्ट्रोल र इन्सर्ट। अनि पेस्ट गर्नु पर्यो भने के गर्ने अरे कन्ट्रोल र इन्सर्ट।
यो तरिकाले हामी के गर्न सक्छौँ त? पेस्ट गर्न सक्छौँ, कपी गर्न सक्छौँ भनेर हामीले जान्यौँ। भनेपछि यो कपीको पार्टलाई हामीले लगभग सकायौँ। अब कपी भनेको के रहेछ, what is the copy भन्ने आयो भने डुप्लिकेट हामीले बुझ्ने भयौँ। हजुर हजुर,
सर यो कपी र पेस्टमा सेम सर्टकट के युज हुन्छ? Control plus insert.
होइन, सिफ्ट र इन्सर्ट हो सर, कन्ट्रोल र इन्सर्ट हुँदैन, shift plus insert.
त्यही त sir, shift plus insert
Shift plus insert भनेको चाहिँ तपाईँले के गर्नुभयो? पेस्ट गर्नुभयो,
paste.
बुझ्नु पर्यो। यसले चाहिँ के गर्ने भयो? पेस्ट गर्ने भयो। सिटिआरएल प्लस तपाईँले के गर्नुभयो? आइएनएसआरटी इन्सर्ट गर्नु पर्यो भने यसले चाहिँ के गर्ने भयो त भन्दा कपी गर्ने भयो है। यो कुरा बुझ्नु पर्यो। हामीले नयाँ कुरा सिक्यौँ। यो टिप्नुपर्छ तपाईँहरूले। ओके, कपीको पार्ट लगभग सकियो। अब हामी कटमा जाँदैछौँ। कटलाई पनि यही तरिकाले हामी के गर्न सक्छौँ? कट गर्न सक्छौँ। एउटा कन्ट्रोल र एक्स भनेको कट, यो सबैले हामी जान्दै आएको हो पहिलादेखि नै। अर्को यसमा राइट माउस गरेर हामी कट गर्न सक्छौँ भन्ने कुरा हामीले जानेको हो। अर्को हाम्रो यो माथि क्विक एक्सेस बारमा तपाईँले कैँचीमा क्लिक गर्नुभयो, यो हामीले जानेकै हो। र अर्को यो होम मेनुमा गएर तपाईँले कट गर्नुहुन्छ। हामीले एक एक अप्सन सम्झिनुपर्छ कहाँ के हुन्छ भनेर, हामीले कहाँबाट सोधिदिन्छ, त्यस कारणले कुनमा के थियो भन्ने कुरा पनि चाहिन्छ क्या। त्यस कारणले मैले तपाईँलाई यहाँ छ यहाँ छ भनिरहेको छु नि, यसको अर्थ चाहिँ तलका मध्ये कुन चाहिँ कट होइन अथवा कट हो भनेर सोधिदिन्छ। अनि both A and B, all of the above, none of the above, फलानु, यसरी क्वेसन सोधिदिन्छ। अनि हामी चाहिँ ठ्याक्कै एउटा कुरा जान्ने मात्र गयो भने चाहिँ अनि एन्सर त हामीलाई आएको त ठिकै हुन्छ, तर त्यहाँ चाहिँ अप्सन कुन हुन्छ हामीले त बेस्टभन्दा बेस्ट अप्सन छान्नुपर्ने भएको कारणले हामीलाई प्रब्लम हुन्छ। त्यस कारणले त्यो कुरामा ध्यान दिने है त। ओके, अब कट गर्ने अर्को फर्मुला हामीले जान्दैछौँ। कटका लागि हामी के को प्रयोग गर्छौँ अरे भन्दाखेरि सियुटी कट। कट भनेको हामीले मुभ गर्ने हो। कट गर्नलाई हामीले जान्नुपर्ने एउटा के रहेछ त भन्दाखेरि चाहिँ एउटा कन्ट्रोल सिटिआरएल प्लस हामीले F3 यो कुरा जान्नु पर्यो। कन्ट्रोल प्लस F3 भनेको हाम्रो कट, यो भनेको पनि हाम्रो के रहेछ त कन्ट्रोल F3 भनेको चाहिँ कट रहेछ। अनि तपाईँले यसलाई पेस्ट गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि control shift, control plus shift plus तपाईँले के जान्नु पर्यो त, तपाईँले के को प्रयोग गर्नु पर्यो फेरि F3 है त। यसले के गर्दछ तपाईँको भन्दाखेरि पेस्ट गर्दछ, पेस्ट गर्दछ। गरौँ है त। जस्तै मैले यहाँ ध्यान दिनुहोस् है, ग्यालेरी भन्ने कुरालाई कट गरेको छु, यसलाई मैले कन्ट्रोल र F3 थिचेँ, यो मैले थिचेँ। फेरि मैले यहाँ कोअर्डिनेट भन्नालाई हाइलाइट गरेको छु, कन्ट्रोल F3 थिचेँ, यहाँबाट पनि कट भयो। फेरि मैले करेन्टलाई थिचेँ, कन्ट्रोल F3 गरेँ, यहाँबाट पनि हट्यो। फेरि यो डकुमेन्ट भन्नेलाई हाइलाइट गरेँ, कन्ट्रोल F3 गरेँ, यहाँबाट हट्यो। अब मलाई एकैचोटि पेस्ट गर्नु पर्यो भने यहाँनिर, ल यहाँनिर कन्ट्रोल सिफ्ट F3 गर्नुहोस् त, अटोमेटिकल्ली के गरिदिन्छ, मैले कट गरे जति सबै निकाल्न पाउँछौँ क्या हामी। हेर्नुहोस् त कट गर्ने तरिका क्लियर छ? यहाँसम्म क्लियर छ? बुझिरहनु भएको छ?
हजुर सर, ठिक छ सर।
ओके अनन्त सर, तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, अहिले ल्यापटपमा युज पनि गरिरहनु भएको छ क्या होइन सर?
म बुझ्दैछु सर। आज चाहिँ अलिक क्लियर भयो, अस्ति चाहिँ अलिक भएको थिएन, कन्फ्युजनै थिएँ आज।
ओके, अस्ति अलिक स्लो थियो, ठिकै छ, हामी बिस्तारै सिक्छौँ, आत्तिनु पर्दैन। बुझेन भने यो चाहिँ बुझिन भन्नु होला, हामीसँग टाइम पनि धेरै छ, त्यस्तो प्रब्लम मान्नु पर्दैन, बिस्तारै सिक्छौँ हामी, नो प्रब्लम। के भएर यो अनलाइनको फाइदै यही हो। जस्तै बरु फिजिकलमा अलिकति प्रब्लम हुन्छ, अनलाइन त ल बेलुका भन्छ एकछिन एकछिन 10 मिनट गरौँ न सर भन्दा पनि नो प्रब्लम, के भएर ठिक छ। ल त्यस पछाडि हामीले कट, अब कपी र कटमा कसैलाई प्रब्लम छ, अब एउटा कुरा मैले भन्नै बिर्सिएको छु, यहाँ भन्दैछु म। कट गरे पनि कपी गरे पनि अर्को एउटा अप्सन छ हामीसँग, क्लिपबोर्ड भन्ने अप्सन। मैले अस्ति त भनेको थिएँ। जस्तै तपाईँले जति कपी गर्नुभयो यहाँ जानुहुन्छ, हाइलाइट गर्नुहुन्छ, क्लिपबोर्डमा टिक लाउने बित्तिकै अटोमेटिकली यहाँ तपाईँको अप्सन देखिन्छ। अनि कन्ट्रोल सी गर्ने बित्तिकै यहाँ गएर बस्छ हो। फेरि यहाँ तपाईँले सेलेक्सन गर्नुहुन्छ डकुमेन्ट, कन्ट्रोल सी गर्ने बित्तिकै यहाँ गएर बस्छ। यो के आधारमा बस्छ भन्दाखेरि तपाईँले लास्ट जुनलाई कपी गर्नुहुन्छ यो हाइरार्किकल्ली अथवा अल्फाबेटिकल्ली बस्दैन, तपाईँले अन्तिममा जुनलाई रिसेन्ट जुन कपी गर्नुभयो त्यो मात्रै गएर बस्छ है। जुन गर्नुभयो हेर्नुहोस् त, कन्ट्रोल र मैले सी गरिरहेको छु तर त्यो यहाँ बसिरहेछ। अब यसको फाइदा के त भन्नुहुन्छ भने मलाई यहाँबाट मैले आइटमलाई कपी गरेँ कन्ट्रोल र सी, यहाँ गएर पेस्ट गरेँ कन्ट्रोल भी। अब फेरि मैले कन्ट्रोल भी गरेँ भने यही आइटम मात्र आइरहन्छ हामीलाई, हेर्नु न आइटम मात्र आइरहन्छ। तर मलाई अर्को चाहियो भनेदेखि त आइटम त मेटिने भयो। तर सजिलो क्लिपबोर्डबाट चाहिँ मलाई हेर्नु त इन्सर्ट पनि निकाल्न पाएँ, त्यसपछि मलाई डिजाइन भन्ने पनि निकाल्न पाएँ, अनि फेरि मलाई इन्सर्ट चाहियो भने फेरि निकाल्न पनि पाएँ क्या। यति सजिलो अप्सन दिन्छ हाम्रो कसले भन्दाखेरि यो हाम्रो क्लिपबोर्डले। त्यस कारणले क्लिपबोर्ड पनि एकदम इम्पोर्टेन्ट छ। तपाईँले कट गरेको कुरा पनि यहाँ गएर बस्छ, फेरि कन्ट्रोल र एक्स गरिदिनुहोस् त त्यहीँ गएर बस्छ है। मैले होमलाई अहिले कट गरेको थिएँ, त्यहीँ गएर बस्छु। त्यसो मैले इजिलीलाई भन्नेलाई के गरेँ, सेलेक्सन गरेँ अनि कन्ट्रोल मैले के गरेँ, कन्ट्रोल एक्स गर्ने बित्तिकै यहाँ गएर बसिहाल्यो। भनेपछि कट र पेस्ट यति कुरा भएपछि हामीले यो कट र पेस्टलाई प्रयोग गर्न सकिन्छ जस्तो लाग्यो है मलाई। यहाँसम्म ठिक छ नि है? ओके, कसैले ओके, त्यसपछि अब हामी बाँकी रहेको कुरा भनेको यो पेस्टमा जाँदैछौँ।
ठिक छ सर।
पेस्टमा दुईटा कुरा भनेको थिएँ मैले, एउटा पेस्ट मात्रै, अर्को पेस्ट स्पेसल। पेस्ट स्पेसलबाट एउटा क्वेसन पनि मैले देखेको थिएँ, आएको पनि छ। त्यस कारणले हामी कट एन्ड पेस्टको प्रयोग कसरी गर्ने भन्ने कुरा हामी जाँदैछौँ। आज हामी पेस्ट स्पेसल र पेस्ट गर्ने तरिका पनि जाँदैछौँ। पेस्ट गर्नलाई त हामीले अघिदेखि गरिहाल्यौँ, एउटा के अरे सिफ्ट प्लस इन्टरको प्रयोग गऱ्यौँ। पेस्ट गर्नलाई हामी के को प्रयोग गर्ने अरे, सिफ्ट प्लस इन्सर्ट। त्यस पछाडि अर्को तरिका भनेको हामीले राइट माउस गरेर पेस्ट गर्ने भयौँ। अनि अर्को तरिका भनेको तपाईँको होम मेनुमा गएर यो पेस्टको प्रयोग गर्ने भयौँ। जब तपाईँ यो अप्सनमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त पेस्ट स्पेसल भन्ने एउटा अप्सन छ, अथवा यसलाई तपाईँले एक्टिभ गर्नुहुले यो मैले इन्क्लुड भन्ने कन्टेन्टलाई मैले सेलेक्सन गरेँ अनि कपी गरेँ, कन्ट्रोल र सी गरेँ। अब यो कन्टेन्टलाई यहाँ पेस्ट गर्नु पर्यो, तर कसरी भन्दा स्पेसल फर्मेटमा, विभिन्न कन्टेन्ट फर्मेटमा, अर्कै फर्मेटमा भनेदेखि कन्ट्रोल अल्ट बी हेर्नुहोस् है, तपाईँले यहाँ लेख्नु पनि होला कुन फर्मेटमा पेस्ट गर्दैछौँ अरे हामीले यसलाई CTRL plus ALT alt plus B, यो भनेको के रहेछ त पेस्ट स्पेसल, पेस्ट SPECIAL। हेर्नु त पेस्ट स्पेसल गर्नु पर्यो अथवा त्यो डायलग बक्स एक्टिभ गर्नु पेस्ट स्पेसलको भने हामी के को प्रयोग गर्ने रहेछौँ त कन्ट्रोल अल्ट भी को प्रयोग गर्ने रहेछौँ। सिधै तपाईँले जुन कुरालाई जस्तै इन्क्लुडलाई सेलेक्सन गर्नुभयो भने निकाल्नलाई कन्ट्रोल भी मात्रै प्रयोग गर्ने, तर पेस्ट स्पेसल डायलग बक्स अथवा।